बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरमा क्यान्सरको टाइप पत्ता लगाउने मेसिन सञ्चालनमा। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले क्यान्सरको प्रकार टाइप पत्ता लगाउने आधुनिक रोस बेन्चमार्क अल्ट्रा इम्युनोहिस्टोकेमिस्ट्री IHC machine सञ्चालनमा ल्याएको छ। स्विस कम्पनी रोसाद्वारा निर्माण गरिएको यो मेसिनको प्रयोगसँगै अब बिरामीको नमुना टिस्यु भारत लगायत अन्य देशमा पठाउनु पर्ने बाध्यता अन्त्य भएको छ। अस्पतालका प्रयोगशाला प्रमुख डाक्टर ग्रेता पाण्डेका अनुसार यो मेसिन मार्फत अब नेपालमै क्यान्सरको पहिचान, वर्गीकरण र लक्षित उपचार निर्धारण सहज भएको छ। उनले भने, बिरामीलाई क्यान्सर त भएको हो, तर कुन प्रकारको हो भन्ने थाहा पाउन यो परीक्षण अनिवार्य हुन्छ। अब त्यो परीक्षण सजिलै यही हुनेछ। यसअघि परीक्षण भारत पठाउँदा रिपोर्ट ढिलो आउने, उपचारमा ढिलाइ हुने, खर्च बढ्ने लगायत समस्या थिए। अब भने छिटो, सटिक र वैज्ञानिक आधारमा रिपोर्ट प्राप्त गर्न सकिने भएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलका अनुसार रोस बेन्चमार्क अल्ट्रा एक पूर्ण स्वचालित प्रणाली हो, जसले टिस्युमा रहेका प्रोटिन मार्करहरूलाई पत्ता लगाउँछन्। उनले भने, यसले लक्षित थेरापी र सम्पूर्ण उपचार योजनामा वैज्ञानिकता र विश्वसनीयता थप्नेछ। यो सेवा सुरु भएपछि अब नेपालमै टप 10 कमन क्यान्सर जस्तै स्तन, पाठेघर, फोक्सो, ओभरी, पेट र आन्द्राको क्यान्सरको सटिक परीक्षण सम्भव भएको छ। उनका अनुसार यो मेसिन क्यान्सरको प्रकार पत्ता लगाउने प्रयोग गरिन्छ। विशेष गरी टिस्यु मासुको नमुनामा कुन प्रोटिनहरू उपस्थित छन् भन्ने कुरा पत्ता लगाउन यसले सहयोग पुर्याउँछ। यसले छिटो, सटिक र भरपर्दो नतिजा दिन्छ। क्यान्सरको केवल पुष्टि भएर मात्र पुग्दैन, कस्तो क्यान्सर हो भनेर थाहा पाएपछि मात्र कुन थेरापी दिने भनेर निर्णय गर्न सकिन्छ, जस्तै केमोथेरापी दिने कि रेडिएसन, कुनै औषधि प्रयोग गर्ने, रोगको आक्रामकता कति हो भनेर जानकारी हुन्छ। अस्पताल आफैले मेसिन खरिद गरेर सञ्चालनमा ल्याएको डाक्टर पौडेलले जानकारी दिएका छन्। अस्पतालका उपनिर्देशक डाक्टर उमेश नेपालले प्राविधिले बिरामीलाई छिटो उपचार सुरु गर्न सहयोग पुग्ने र बिरामी र आफन्तको मानसिक र आर्थिक बोझ पनि कम हुने बताएका छन्। उनले भने, यस किसिमको प्राविधिको थालनीले अस्पतालमा प्राविधि मैत्री राष्ट्रिय क्यान्सर उपचार केन्द्रका रूपमा सुदृढ बनाउनेछ। अस्पतालले आगामी दिनमा थप यस्ता आधुनिक प्रविधि थप्दै क्यान्सर उपचार तथा अनुसन्धान सेवा अझ प्रभावकारी बनाउने योजना अघि सारेको निर्देशक डाक्टर पौडेलले बताएका छन्।